हुन्छ, सबैजनालाई मेरो पनि जय मसीह। दानियलको पुस्तक 7 अध्याय पल्टाउन सक्छौँ। दानियल 7 अध्याय 6 अध्यायसम्म हामीले गएको समयमा हेरिसकेका छौँ। दानियल 1 देखि 6 अध्यायसम्म चाहिँ एउटा भाग हो। ऐतिहासिक भाग चाहिँ 1 अध्यायदेखि 6 अध्यायसम्म रहेको छ। त्यो प्रकारले पनि हामी हेर्न सक्छौँ। 7 देखि 12 अध्यायमा चाहिँ त्यहाँ दानियलले देखेको 4 दर्शनहरूको उल्लेख गरेको पाइन्छ। त्यसैले यसलाई चाहिँ दोस्रो भागको रूपमा पनि हेर्न सक्छौँ। अनि यहाँ भएको दर्शन अर्थात् 7 अध्यायदेखि 12 अध्यायमा जति पनि दर्शनको उल्लेख गरिएको छ, अनि यी दर्शन चाहिँ राज्यहरूको विषयमा भविष्यवाणी थियो। दानियलले जस्तो भविष्यको कुरा देखेका थिए अनि त्यस्तै नै ठिक पुरा भयो। कति कुराहरू पुरा भइसक्यो, कति कुराहरू चाहिँ अझ भविष्यमा हुन बाँकी नै छ। अनि त्यस विषयमा चाहिँ हामी यहाँ देख्छौँ। त्यसैले 7 अध्यायलाई यहाँ बुझ्नको लागि मुख्य कुरा हामी यहाँ 15 देखि 18 पदलाई पढ्यौँ भने यसलाई जान्न बुझ्नलाई चाहिँ सजिलो हुन्छ। 1 पददेखि बयान गरेको कुरा चाहिँ के को विषयमा हो भन्ने कुरा। त्यसैले म चाहिँ सबभन्दा पहिले दानियल 7 अध्यायको 15 देखि 18 को यो पदहरूलाई पढ्न चाहन्छु। म दानियल आफ्नो शरीरभित्र, त शरीरको बीचको कुरा गरेको, शरीरभित्रकै कुरा हो, मेरो आत्मामा शोकित भएँ र मेरो शिरका दर्शनहरूले मलाई विचलित पारे। म त्यहाँ उभिरहेकाहरूमध्ये एकजनाको नजिक गएँ र यो सबै कुराको विषयमा सत्यता के रहेछ सो तिनलाई सोधेँ। तब तिनले मलाई बताए र मलाई यी कुराहरूको अर्थ बुझ्ने तुल्याए अथवा जान्ने तुल्याए। यी ठुला ठुला पशुहरू जो चारवटा छन्, चार राजाहरू हुन् जो यस पृथ्वीबाट उठ्नेछन्। यहाँ उठ्नेछन् भनिएको छ, वास्तवमा एउटा राजा त उठिसकेका थिए, त्यो कुरालाई पनि अब हामी हेर्नेछौँ। तर परम प्रधानका पवित्र जनहरूले त्यो राज्य पाउनेछन् र त्यो राज्य सदाका निम्ति, सदा सर्वदाका निम्ति आफ्नो अधिकारमा लिनेछन्। यी सम्पूर्ण राज्यहरू ढल्ने, नष्ट हुने बयान हामी देख्छौँ। अन्तिममा चाहिँ परमेश्वरको पवित्र जनहरूले त्यो राज्य पाउने कुराको उल्लेख हामी भेटाउँछौँ। हामीले यहाँ पढ्दै गयौँ भने यो कुरा बुझ्छौँ कि यो अन्तिम राज्य चाहिँ ख्रीष्टको राज्य हो। जति बेला चाहिँ ख्रीष्टसँगै परमेश्वरको सम्पूर्ण जनहरूले पनि त्यो राज्यमा अधिकार पाउनेछन्। परमेश्वरका परम प्रधानका अथवा सर्वोच्चका पवित्र जनहरू भनेको उहाँको मानिसहरूको कुरा गरेको। हामी पनि यसमा पर्छौँ। एक दिन हामी पनि यसै संसारको राज्यमा अनि त्यसको शासकहरू हुनेछौँ। बाइबलमा त्यो कुराको उल्लेख गरेको छ। जब 1000 सालको राज्य आउँछ हामी त्यहाँ प्रवेश गर्नेछौँ। 1000 सालको राज्य सकिसकेपछि पनि परमेश्वरको पुत्र येशू ख्रीष्टले सदा सर्वदाको लागि राज्य गर्नुहुनेछ, त्यहाँ पनि हामी हुनेछौँ। त्यसैले अन्तिम विजय चाहिँ परमेश्वरको हो, परमेश्वरको पुत्र येशू ख्रीष्टको हो। अनि परमेश्वरको पुत्र ख्रीष्टमा भएर जति पनि उहाँका जनहरू भएका छन् उनीहरूको हो। हामी जो जो ख्रीष्टमा छौँ हामी सबैको नै अन्तिम विजय हुनेछ।
अहिले यो वर्तमान संसारमा त त्यस्तो अवस्था हामी देख्दैनौँ। हारेको, विजय नभएको, पछाडि राखिएको व्यक्तिको रूपमा सामान्यतया हामी चिनिएका छौँ यो संसारमा। तर एक दिन संसारको शासकहरू हटाइनेछ, राज्यहरू हटाइनेछ, परमेश्वरको राज्य आउनेछ, हामी त्यहाँ उचालिनेछौँ, हामी विजय हुनेछौँ, हामी सदाको लागि रहनेछौँ। त्यसैले ख्रीष्ट महिमामा आउँदै हुनुहुन्छ अनि हामी महिमित राज्यमा प्रवेश गर्दैछौँ। त्यो समय चाँडै नै आउन सक्छ, चाँडै नै त्यो हुन सक्छ। अनि हामीले यो ऐतिहासिक कुरालाई हेर्दै गयौँ भने चाहिँ त्यो समय चाँडै आइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँ पहिलो राज्यको विषयमा भविष्यवाणी भएको कुरा पुरा भइसकेको छ। दोस्रो राज्यको विषयमा भएको भविष्यवाणी पनि पुरा भइसकेको छ। तेस्रो राज्यको विषयमा भएको भविष्यवाणी पनि पुरा भइसकेको छ। यहाँ पृथ्वीको राज्यको कुरा गरेकै समुद्रबाट निस्किएको यो पशुहरूले चाहिँ पृथ्वीबाट आउने यो राज्यहरूको चार राजाहरूको बयान अथवा चार राज्यहरूको बयान गरेको चौथो राज्य, अनि यो चौथो राज्यको पनि केही भाग पुरा भइसकेको छ। अब यसको अझ पनि भाग छ अनि यसको पनि अन्तिम अन्तिम समयको अवस्थामा, अन्तिम पटक गर्ने राज्यको अवस्थामा चाहिँ हामी आएका छौँ भन्ने कुरा वर्तमान समयको घटनाहरूले पनि बताउँछ। अनि त्यो कुरा पनि हामी हेर्दै जानेछौँ। त्यसैले हामी चाहिँ ख्रीष्टको राज्यको नजिक घडीहरूमा चाहिँ आइसकेका छौँ भन्ने कुरा चाहिँ ऐतिहासिक कुराहरूले देखाउँछ। अब चाहिँ हामी जाउँ। त्यसैले यहाँनिर बताएको कुरा चाहिँ पृथ्वीकै राज्यहरूको सवालमा बताएको, पृथ्वीकै राज्यको सवालमा देखिएको दर्शन हो भन्ने कुरा चाहिँ हाम्रो मनमा राख्न सक्छौँ। पहिलो नम्बरमा यस अध्यायबाट हामी हेर्नेछौँ राजा बेलशज्जरको पहिलो वर्षमा देखेको दर्शन, 7:1 पद। दोस्रो नम्बरमा चाहिँ दर्शन चार पशुहरूको विषयमा थियो। अनि त्यो के हो त्यो कुरा पनि हामी हेर्नेछौँ। अनि यहाँ तेस्रो नम्बरमा चाहिँ सिंहासनमा बस्नुभएको प्राचीन र मानिसको पुत्र, यसलाई चाहिँ हामी तेस्रो नम्बरमा राखेर हेर्नेछौँ। त्यसैले हामी पहिले चाहिँ पहिलो नम्बरमा जाउँ, राजा बेलशज्जरको पहिलो वर्षमा देखेको दर्शन। दानियलले देखेको यो पहिलो दर्शन चाहिँ राजा बेलशज्जरको पहिलो वर्षमा थियो, अर्थात् उनी राजा भएको पहिलो वर्षमा यो दर्शन देखेका थिए। 6 अध्यायको अन्त चाहिँ बेलशज्जर राजाको अन्त भएको कुराको यहाँ उल्लेख हामी भेट्टाउने गर्छौँ। तर दानियलले 7 अध्यायमा देखेको दर्शन चाहिँ राजा बेलशज्जर भएको पहिलो वर्षको कुरा हो। भनेपछि 6 अध्याय र 7 अध्याय चाहिँ यहाँनिर निकै वर्षको अन्तराल भएको हामी देख्न सक्छौँ। लगभग 17 वर्षको अन्तराल रहेको छ। भनेपछि बेलशज्जरको यो 6 अध्यायमा बेलशज्जर मरेको छ, त्योभन्दा पनि 17 वर्ष पहिले देखेको दर्शनको अभिलेख हो यो दानियल 7 अध्यायमा भएको कुरा चाहिँ। फेरि पनि केही ऐतिहासिक कुराहरू सम्झना हुन सकेको होस् भनेर म यहाँ बेलशज्जरको केही कुराहरू चाहिँ यहाँ बताउन चाहन्छु। हुन त हामीले पहिले सुनिसकेका छौँ। हामीले नबूकदनेस्सरको विषयमा सुन्दै आइसकेका छौँ। उनी नै बाबेलमा महान राजाको रूपमा चिनिएका थिए। साम्राज्य बनाए, धेरै राष्ट्रहरूलाई आफ्नो हातमा पारे र ठुलो बनाए। उनले सपनामा देखेका थिए ठुलो रुखको दर्शन। नबूकदनेस्सर राजाले त्यो ठुलो रुख उनी नै थिए। अनि उनी मरे। उनले लामो समयसम्म राजाको पदमा रहेर यसरी शासन गरेका थिए।
अनि जब उनको मृत्यु भयो त्यसपछि चाहिँ उनको छोरा एविल मरोदक भन्नेले शासन गरेका थिए, तर उनको पनि चाँडै नै त्यहाँ हत्या गरिएको थियो, उनलाई मारिएको थियो। उनको आफ्नै भेना थियो भनेर बुझिन्छ हत्या गर्ने नेर्गल सरेसेर भन्ने व्यक्ति। अनि त्यसपछि नेर्गल सरेसेर भन्ने जुन व्यक्ति पनि 556 बिसीमा त्यसरी मृत्यु भएको थियो। त्यसपछि चाहिँ यहाँ हामी देख्छौँ बेलशज्जर भन्ने व्यक्ति आएको है। अनि अब त्यो समयमा 56 पछि चाहिँ छोटो समयको लागि त्यहाँ नेर्गल सरेसेर भन्ने व्यक्तिको छोरा लाउसी मर्डक उनले चाहिँ करिब 3 महिना मात्र यसरी राजा हुन पाएका थिए भनेर बताइएको छ। उनको हत्या गरिएको थियो। त्यसैले 556 बिसीमा नै बेलशज्जर चाहिँ राजा बनेका थिए। उनको बुवा नबुनिदुस भन्ने व्यक्ति पनि राजा थिए भनेर चिनिन्छ। त्यसैले बुवा छोरा दुवै नै यसरी सँगसँगै यो राजाको पद सम्हालेको देखिन्छ। उनको बुवा चाहिँ प्राय लामो समयसम्म निर्वासनमा पनि थिए भनेर बुझेको छ। त्यसैले प्राय राज्य सम्हाल्ने काम बेबिलोन साम्राज्यमा बेलशज्जर थिए। त्यसैले 556 बिसीमा उनी राजा भएका थिए। भनेपछि यहाँनिर के बताएको छ दानियल 7:1 पदमा, बाबेलका राजा बेलशज्जरको पहिलो वर्षमा भनेपछि दानियलले देखेको यो सपनाको दर्शन चाहिँ 556 बिसीमा थियो भनेर हामी बुझ्न सक्छौँ। बेलशज्जरको मृत्यु चाहिँ 539 बिसीमा भयो, तर यो दर्शन देखेको चाहिँ अगाडि हो। अनि त्यो कुराको यहाँ अभिलेख चाहिँ हामी पाउँछौँ। दानियलले चाहिँ यो सपनालाई लेखे, जुन सपना देखे त्यसलाई चाहिँ उनले लेखे। दानियल हामी पढौँ 7:1 मा, बाबेलका राजा बेलशज्जरको पहिलो वर्षमा दानियलले आफ्नो पलङमाथि एउटा सपना र आफ्नो शिरका दर्शनहरू देखे। तब उनले त्यो सपना लेखे र ती कुराहरूको सारांश बताए। यी सपनामा देखेको दर्शनहरूको संक्षिप्त कुराहरू चाहिँ बताए, मुख्य मुख्य कुराहरू, अथवा त्यो लेखेपछि त्यो लेखिएको कुराहरूबाट चाहिँ सारा पृथ्वीमा त्यो संचार हुन्छ। अनि सायद लेखेर आफ्नो जातिको मानिसहरूलाई पनि बताएको हुनसक्छ, पुस्ता पुस्तामा यो सर्दै आयो, तर आफ्नो जातिको मानिसहरू मात्र होइन, सारा संसारमा नै यो प्रकट भएको छ। यसरी चाहिँ यो प्रचारियो। त्यसैले समयको कुरालाई चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। यो 556 बिसीमा चाहिँ लेखिएको थियो भनेर। अब चाहिँ हामी जाउँ दोस्रो नम्बरमा, दर्शन चार पशुहरूको विषयमा थियो। हामी यी कुराहरूलाई चाहिँ 4देखि 8 पद अनि खासमा 8 पददेखि अझ बढी पनि हो, जस्तो यहाँ 19, 4देखि 8, 19देखि 27 पदसम्म हो। तर हामी यहाँ सबै त हेर्ने छैनौँ, यहाँ हामी दुई तिनवटा पशुहरूको सवालमा चाहिँ आज हेरौँ। त्यसैले चौथो पशुको विषयमा चाहिँ यो लामो खण्ड रहेको कारणले गर्दा यसलाई अर्को आउने समयमा प्रभुको इच्छामा हामी हेर्न सक्छौँ। चार पशुहरूको दर्शन। सबभन्दा पहिले चाहिँ यहाँ 2 अनि 3 पदबाट यी पशुहरू कहाँबाट निस्केर आएका थिए त्यसको विषयमा जानकारी दिएको छ। उनले दर्शनमा आकाशका चार बतासहरूले महासागरमाथि हानिरहेको देखे। 2 पद, दानियल बोले र भने, रातको समयमा मैले आफ्नो दर्शनमा हेरिरहेको थिएँ अनि हेर, आकाशका चार बतासहरूले महासागरमाथि हानिरहेका थिए। महासागर अर्थात् ठुलो समुद्र भनेर बताएको, यहाँ चाहिँ महासागर भनेको छ। अनि यो ठुलो समुद्र अर्थात् महासागर चाहिँ सम्भावित भूमध्य सागरको विषयमा कुरा गरिएको हो भनेर पनि बुझिएको छ। अब ठ्याक्कै यहाँ भूमध्य सागर नै भनेर बयान गरेको त छैन, बाइबलमा फरक फरक नामले चिनिएको छ। समुद्र, ठुलो समुद्र। त्यसैले दानियलले राम्रोसँग चिनेको समुद्र चाहिँ यो भूमध्य सागर थियो, भूमध्य समुद्र, इजरायल देशको पश्चिमतिर तर्फ रहेको यो। अनि आकाशको चारतिरबाट यहाँ चार बतासहरूले चाहिँ हानिरहेका थिए। आकाशको चारतिरबाट चाहिँ बतास आएको थियो भनेपछि पूर्व, हैन, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारतिरबाट बेगले हावाले चाहिँ हानिरहेको अवस्था देखिरहेका थिए। भनेपछि एक अर्कासँग त्यहाँ द्वन्द्व थियो। पूर्वबाट हानिरहेको छ, पश्चिमबाट पनि हानिरहेको छ भने त झडप हुन्छ बिचमा, उत्तर दक्षिणबाट पनि आयो भने हैन। त्यसैले त्यो द्वन्द्व भएको एक अर्कासँग चाहिँ त्यो कुराको यहाँ दर्शन उनले चाहिँ देखेका थिए ती हावाहरू बिच पनि। अब यो चाहिँ एउटा लाक्षणिक कुरा थियो, यसले देखाएको कुरा चाहिँ राज्यहरूको सवालमा थियो भन्ने कुरा दानियलले यहाँ प्रष्ट बुझे। सुरुमा त बुझेनन्, उनले बुझ्न चाहे, 15 पददेखि बताएको छ। अनि त्यो कुरा परमेश्वरले बुझाइदिनु भएको कुरा हामी यहाँ देख्छौँ। 15 देखि 18 पद यो राज्यहरूको सवालमा कुरा गरिरहेको हो। त्यसैले चार दिशाबाट आएको हावाहरूको बीचमा भएको यो ठुलो द्वन्द्वले चाहिँ त्यहाँ संसारमा भएको राष्ट्रहरू बीचको द्वन्द्वहरूको बयान हो भनेर हामी बुझ्न सक्छौँ। अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के जो एक अर्कासँग बेग्लै थिए भनेको छ 3 पद। अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के जो एक अर्काभन्दा बेग्लै थिए। यो पनि लाक्षणिक हो। अनि यो लाक्षणिक अथवा यो चाहिँ एउटा सिकाउनलाई, केही कुरा सिकाउनलाई चाहिँ दिएको तस्बिर हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, किनभने यहाँ 15 देखि 18 पदमा यो कुरा प्रष्ट गरी बताएको छ। यो अक्षरश भन्दा पनि यो सिकाउनलाई दिएको चित्रण हो। अनि यी ठुला पशुहरू चाहिँ राजाहरूको कुरा गरिएको हो। समुद्रले चाहिँ संसारको तस्बिर दिन्थ्यो। यहाँ 17 पद, यी ठुला ठुला पशुहरू जो चारवटा छन्, चार राजाहरू हुन् जो यस पृथ्वीबाट उठ्नेछन्। यहाँ हामी 3 पदमा चाहिँ पढ्छौँ, अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के जो एक अर्काभन्दा बेग्लै थिए। समुद्र, पृथ्वी, हामी त्यो कुरा देख्छौँ। त्यसैले यहाँनिर बताएको समुद्रले चाहिँ पृथ्वी अथवा यो राष्ट्रहरूको बयान चाहिँ गरेको, जहाँबाट चाहिँ ठुला ठुला त्यहाँ राजाहरू निस्किने कुराको बयान हो, अर्थात् साम्राज्यको विषयमा गरिएको यो बयान हो। अनि यी राज्यहरू बीच त्यहाँ द्वन्द्वहरू हुने कुरा अनि एकअर्कालाई लडाउने कुराको सवालमा पनि अब हामी हेर्दै जान सक्छौँ, एकपछि अर्को, एकपछि अर्को हुँदै। 4 पदबाट चाहिँ त्यो कुरा हामी देख्छौँ। त्यसैले पहिलो पशुको विषयमा हामी विचार गरौँ। पहिलो पशु चाहिँ सिंह जस्तो थियो। 7:4 पदमा यो कुरा उल्लेख गरिएको छ। पहिलो चाहिँ सिंह जस्तो थियो। यसले बाबेल साम्राज्यको नबुकदनेसर राजालाई जनाएको थियो। ठुला ठुला पशुहरू राजाहरूको कुरा गरिएको। पहिलो पशु सिंह जस्तो थियो अनि यो सिंह जस्तो चाहिँ नबुकदनेसर राजा। अनि हामी यसलाई समग्रमा बाबेल साम्राज्यको विषयमा कुरा गरिएको भनेर बुझ्न सक्छौँ। नबूकदनेसर राजा, बाबेल साम्राज्य, यो पुरै साम्राज्यलाई जनाएको हो। यर्मिया 50:17 लेखिएको छ, इजरायल चाहिँ तितरबितर भएको भेडा हो, सिंहहरूले त्यसलाई धपाए। पहिले असुरको राजाले, इजरायलको उत्तरी राज्य असुरको राजाले चाहिँ यसरी निलेको थियो। अनि अन्तमा बाबेलका राजा जो सिंह हो, सिंहको रूपमा, सिंह नै त होइन, सिंह जस्तै भएर आएर चाहिँ यसरी बाबेलका राजा यस नबूकदनेसरले त्यसका हड्डीहरू भाँचिदिएको छ भनेर यर्मियाले 50:17 पदमा बताएका थिए। भनेपछि बाबेल साम्राज्य नबूकदनेसरलाई चाहिँ यर्मियाले सिंहको रूपमा तुलना गरेका थिए। अनि सिंह निर्दयी हुन्छ, क्रूर हुन्छ, अनि त्यसको बयान यहाँ दिएको चाहिँ हामी पाउँछौँ। यसरी नै नबूकदनेसर राजा यरूशलेममा आएका थिए, घेरामा हालेका थिए अनि आफ्नो नियन्त्रणमा लिएका थिए, भवनलाई, परमेश्वरको भवनलाई जलाइदिएका थिए। त्यो घटनाहरूलाई हामीले पहिले पनि सुनेका छौँ अनि धेरैलाई कैदी बनाएर लगे। त्यसमध्ये एकजना चाहिँ दानियल आफै पनि थिए। अब सिंह जस्तो मात्र होइन, तर यहाँ अलिक फरक प्रकारको सिंहको बयान हामी देख्छौँ। हामीले कहिले पनि सिंहको पखेटाहरू देखेका छैनौँ। वास्तविकतामा कुनै सिंहको पखेटा हुन्छ र? हुँदैन। तर यहाँ सिंह जस्तो थियो अनि त्यसपछि सिंहको पखेटाहरूको पनि बयान गरेको छ, जसका चिलका पखेटाहरू थिए। बाइबलमा चिलको पखेटा अथवा यो पखेटाहरूले चाहिँ द्रुत गतिमा अघि बढ्ने कुराको तस्बिर दिएको छ। छिट्टो, चिल झैँ छिट्टो भन्ने कुरासँग पनि कति कुराहरूमा। त्यसैले यहाँ चिलका पखेटाहरू भनेर जसरी जनाएको छ, यसले चाहिँ यहाँ बाबेल साम्राज्यमा विशेष गरी हामी नबूकदनेसरलाई लिन सक्छौँ, एकदम द्रुत गतिमा अघि बढ्ने अनि हात पार्ने है राज्यहरूलाई त्यो कुराको बयान चाहिँ दिएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि नबूकदनेसर राजा ठिक यही प्रकारको थियो। उनी एकदम रफ्तारमा छिट्टो अघि बढेका थिए, धेरैवटा राज्यहरूलाई आफ्नो वशमा पारेका थिए र ठुलो साम्राज्य बनाएका थिए। यो पखेटाको बयान हो। सिंह जस्तो एकदम बहादुरी, नडराउने नबूकदनेसर राजा यस्तै थिए अनि छिट्टो जाने पखेटा भएको नबूकदनेसर राजा। र अझ हामी यहाँ हेर्दै जाउँ। अब यहाँ सुरुमा चाहिँ त्यो कुराको बयान गरेको छ, बाँकी वाक्यहरू पढौँ। त्यसका पखेटाहरू उखालिन्जेल मैले हेरिरहेका थिएँ भनेपछि सुरुमा चाहिँ यहाँ द्रुत गतिमा गएको छ, तर एउटा समय पुगेपछि त्यो रोकिनेवाला थियो। बाबेल साम्राज्यको पखेटाहरू चाहिँ उखालिनेवाला थियो। दानियलले दर्शनमा देखिरहेका थिए। पखेटा उखालिएपछि त यो अझ बढ्ने कुरा हुँदैन। साम्राज्य बढाइरहेका थिए, बढाइरहेका थिए, अब पखेटाहरू उखालिएपछि रफ्तारमा अघि बढ्न सकेन। नबूकदनेसरको समयमा यसरी बढे। अब नबूकदनेसरपछि त्यहाँ अरू राजाहरू पनि आए अनि त्यसपछि चाहिँ त्यहाँ कमजोर हुँदै गए। कमजोर हुँदै गए मात्र होइन, तर अन्तिममा चाहिँ त्यो राज्य नै हटाइएको छ। बेलशज्जरको पालामा चाहिँ त्यहाँ राज्यको नै, साम्राज्यको नै अन्त भयो। त्यसैले यो राज्य साम्राज्य बढाउँदै जाने कुरा चाहिँ रोकिने थियो भन्ने कुरा पनि यहाँबाट हामी बुझ्न सक्छौँ। अब यहाँ हामी हेरौँ, अर्को कुरा पनि उल्लेख गरेको छ, पृथ्वीबाट उठाइएको र मानिसको जस्तो दुईवटा खुट्टाहरूमा उभ्याइएको कुरा पनि यहाँ बताएको छ। 4 पदमा अनि त्यो पृथ्वीबाट उठाइयो सिंह जस्तो यो पशु, अनि त्यसलाई अनि के अरे उठाइयो र मानिसको जस्तो दुईवटा खुट्टामा उभ्याइयो। बुझ्न अलिक गाह्रो गाह्रो पनि छ, तर यो बाबेल साम्राज्यकै विषयमा बताएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले यहाँ उठाइएको कुरा अनि मानिस जस्तो दुईवटा खुट्टामा उभ्याइएको कुराको उल्लेख हामी भेटाउँछौँ। एउटा सिंह त चारवटा खुट्टाले हिँड्ने पशु हो। अब चारवटा खुट्टाले हिँड्ने पशु चाहिँ दुईवटा खुट्टाले हिँड्न थाल्यो भने कस्तो हुन्छ? अलिक असाधारण हुन्छ। अनि त्यो छिट्टो पनि हुँदैन, हुन्छ र? चार खुट्टाले चाहिँ लम्किने, दुई खुट्टाले चाहिँ यसो गरेर अब एकछिन त हिँड्न सक्ला, बाँदर चाहिँ अलिक बढी हिँड्न सक्ला, सिंह त गाह्रै होला होइन? अभ्यास गरेछ कि छैन सिंहलाई सोध्नुपर्छ। तर अब त्यो हुँदैन। तर यहाँ अलिक असाधारण कुरा भएको छ, अघि बढ्न सक्दैन भनेपछि यहाँ अलिक असाधारण हुने कुरा अनि कमजोर हुँदै जाने कुराको बयान हो भनेर चाहिँ यसरी हामी बुझ्न सक्छौँ। अनि त्यसपछि यहाँ बताएको छ, अनि त्यसलाई मानिसको हृदय दियो। अब हामीले अगाडि हेरिसक्यौँ, नबुकदनेस्सर राजा उनी महान राजा बनेका थिए। उनको घमण्डको कारणले गर्दा परमेश्वरले झार्नुभयो, पशुको हृदय दिएको थियो, अनि पछि उनलाई चाहिँ मानिसको हृदय दियो। अब त्यसको सवालमा मात्र बताएको चाहिँ होइन, अथवा त्यसको सवालमा नबताइकन यो चाहिँ सबै साम्राज्यको विषयमा चाहिँ बताएको हो भन्ने हामी बुझ्न सक्छौँ। अथवा यो कमजोर हुँदै जाने कुरा हामीले यो पढ्दै जाँदाखेरि चाहिँ अनि कति ठाउँमा चाहिँ नबुकदनेस्सर राजाकै विषयमा यो बताएको हो भन्ने कुरा पनि यसरी विश्वास गरिन्छ, अध्ययन गरिन्छ। अनि तर विशेष गरी मैले पनि यो निकै हेरेँ, हेर्दै जाँदाखेरि चाहिँ यो राज्य कमजोर कमजोर हुँदै जाने कुराको त्यो तह तहमा चाहिँ हामी यहाँ देख्ने गर्छौँ। पखेटाहरू उखालिएको छैन, अझ कमजोर बन्दै जाँदैछ। त्यसपछि असाधारण तरिकाले यहाँ दुई खुट्टाले के अरे चार खुट्टाले हिँड्नुपर्ने, चार खुट्टाले त छिटो हिँड्छ, अब त्यो पनि घटाइएको छ, दुई खुट्टामा उभ्याइएको छ। अनि त्यति मात्र होइन, अझ अब सिंहको हृदय होइन, अब मासुको हृदय। सिंह भनेको त बहादुरी हुन्छ, निडर हुन्छ। बाबेल साम्राज्य त्यस्तै थियो, त्यहाँबाट घटाइयो, डरपोक। अनि यसलाई चाहिँ यसरी पनि बुझिएको छ, जस्तो बाबेल साम्राज्यको अन्तिम राजा को थिए? बेलशज्जर। उनी अति डरपोक थिए, अति डराएका थिए। जब भित्तामा त्यो लेख लेखियो, उनको खुट्टा ठक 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 काम्यो नि त, अनि त्यो साँझमा उनी मारिए पनि। त्यसैले हुँदै हुँदै यो राज्य, पहिलो राज्य चाहिँ पतन हुने कुराको उल्लेख हामी यहाँ भेटाउँछौँ। अगाडिको नबुकदनेस्सरले देखेको दर्शनमा यहाँनिर बाबेल साम्राज्यको विषयमा हामीले तुलना गरेर हेर्ने हो भने उनले चाहिँ बाबेल साम्राज्यलाई के को रूपमा देखेका थिए? एउटा ठुलो सुनको मूर्ति थियो अनि त्यो मूर्तिलाई फरक फरक भागमा विभाजन गरिएको थियो र बाबेल साम्राज्यलाई अर्थात् बाबेलको राजालाई चाहिँ त्यो मूर्तिको कुन कुरासँग तुलना गरेको थियो त? टाउको शिर, सुनको मूर्तिसँग, के अरे सुनको शिरसँग है। अनि यहाँ आएर चाहिँ सिंहसँग तुलना गरिएको छ फरक फरक तरिकाले। बाबेलकै विषयमा सुनले बाबेलकै कुरा गर्थ्यो, बाबेल साम्राज्यको, अनि यहाँ चाहिँ सिंहको रूपमा यसरी तुलना गरेको हामी देख्छौँ। अनि यो पतन भएर जानेवाला थियो। त्यसैले यो संसारमा सुनको मूर्ति भएर पनि कुनै फाइदा छैन, सिंह जस्तै बहादुरी भएर पनि फाइदा छैन। परमेश्वर बिना यी सब कुराहरूको के हुनेछ? अन्त हुनेछ है। सुनै सुनको राज्य भए तापनि, सिंह जस्तै निडर एउटा बलवान राष्ट्र भए पनि परमेश्वरले पृथ्वीको यो शासनहरूलाई अन्त गर्न सक्नुहुन्छ, कमजोर तुल्याउन सक्नुहुन्छ। हामीले यहाँ पहिलो पशुको विषयमा हेऱ्यौँ। यसले चाहिँ पृथ्वीबाट उठेको बाबेल साम्राज्यलाई बयान गरेको भन्ने कुरा हेऱ्यौँ। अर्को कुरा भालु जस्तो पशु, 5 पद। अनि हेर, अर्को पशु दोस्रो चाहिँ भालु जस्तो थियो। यसले मादी फारसी साम्राज्यको राजालाई जनाउँथ्यो। मादी फारसीको साम्राज्य अनि यसको राजालाई जनाउँथ्यो। 17 पद अनुसार हामी त्यो कुरालाई बुझ्न सक्छौँ। बेबिलोन साम्राज्यलाई पराजित गरेर पर्सियन साम्राज्य खडा गर्ने मादी फारसी राज्य नै थियो। मादी फारसी अथवा पर्सियन साम्राज्य मात्रले पनि चिन्ने गरिन्छ। यो दर्शन चाहिँ यहाँ दानियलले देखेका थिए। अनि मादी फारसी साम्राज्य चाहिँ भालु जस्तै थियो भनेर चाहिँ यहाँ दर्शन देखेका छन्। भालुको रूपमा यसरी जनाइएको छ। भालु यो पनि निडर हुन्छ, मासु खाने खालको चाहिँ हुन्छ, यसरी चिनिन्छ भालुलाई। अनि यहाँ भालु चाहिँ एकपल्टि कोल्टो परेर उभिएको बयान हामी 5 पदमा पाउँछौँ। अनि त्यो एकपट्टि कोल्टो परेर उभियो, एकपट्टि कोल्टो परेर उभियो भनेपछि यो कस्तो प्रकारको थियो होला, अलिक अनौठो तरिकाले एकपट्टि चाहिँ कोल्टो परेर चाहिँ उभिएको बयान हामी देख्छौँ। अब यसले चाहिँ के बताएको, यसरी बुझिएको छ। यो चाहिँ जस्तो पर्सियन साम्राज्य चाहिँ दुईवटा मादी अनि फारसी भन्ने राज्यहरू मिलेर यो संयुक्त साम्राज्य थियो। तर पर्सियन यो मादी फारसी राज्यलाई चाहिँ पर्सियन साम्राज्य मात्रले पनि चिन्ने गरिन्छ। अनि यो मादी फारसीहरूको मुख्य व्यक्ति चाहिँ को थिए? कोरेस राजा थिए। कोरेस महान चाहिँ मुख्य व्यक्ति हो। त्यसैले एकपट्टि कोल्टो परेर को मतलब चाहिँ यो पर्सियन साम्राज्यको चाहिँ विशेष अधिकारमा रहेर चाहिँ यसरी गएको थियो भन्ने कुरालाई पनि बुझिएको छ। पर्सियन फारसी राजा कोरेस। अनि अब मादी राज्यमा पनि उनको उत्तराधिकारी चाहिँ थियो। उनको हजुरबुवा एस्टेजेस, अलिकति मलाई यसको शब्द उच्चारण गर्न अप्ठ्यारो हुनसक्छ, तपाईँहरूले बुझ्नुहोस्। हजुरबुवा हुन्। अनि उनी पछि राजा हुने व्यक्ति चाहिँ कोरेस नै थिए। त्यसैले मादीको पनि उनी राजा थिए। पर्सियनको त आफ्नै नै भइहाल्यो, बुवापछि उनी पर्सियनमा पर्सियाको क्षेत्रमा चाहिँ उनी आफै नै थिए। त्यसैले यो दुईवटाकै राजा चाहिँ उनी हुन्, कोरेस भन्ने राजा हुन्। एकपट्टि कोल्टो पर्यो। त्यसपछि यहाँ भालुको मुखको बयान गरेको छ। भालुको मुखभित्र दाँतहरूको बीचमा तीनवटा करङहरू थिए। मासु खाने पशु हो भालु। अनि यहाँ सायद मासुसहित बोकेको चाहिँ तीनवटा करङहरू देखे होला दानियलले, मजाले चपाउँदै गरेको भालु। अब यसले चाहिँ केलाई जनाएको हुन सक्छ? यसले चाहिँ मादी फारसी राज्यले राष्ट्रहरूको तीन क्षेत्रहरूमा हिर्काएको कुरालाई चाहिँ जनाएको हुन सक्छ। हामी यहाँ 4 पदमा पढौँ। मैले त्यस थुमालाई, यहाँ चाहिँ फेरि पर्सियन साम्राज्यलाई थुमासँग तुलना गरेको छ 8 अध्यायमा। मैले त्यस थुमालाई पश्चिमतिर, उत्तरतिर र दक्षिणतिर हानिरहेको देखेँ। यहाँ राज्यहरूको सवालमा कुरा भइरहेको छ, त्यसैले यो राज्य जित्ने कुरालाई बयान गरेको। पर्सियन साम्राज्यले चाहिँ यहाँ तीन क्षेत्रहरूमा नै चाँडै यसरी विजय हुँदै हुँदै गए। कोरेस महान आफ्नो सेनाहरू लिएर उनी आफै पनि युद्ध गर्ने व्यक्ति थिए, बहादुरी व्यक्ति थिए। यसरी चाहिँ उनी अघि बढे र त्यसपछि राष्ट्रहरूलाई चाहिँ आफ्नो हातमा लिए, बेबिलोन साम्राज्यलाई लिएर त्यसपछि पनि। अनि त्यसपछि यहाँनिर 5 पदको अन्तिम शब्द हामी देख्छौँ, अन्तिममा हामी देख्छौँ, अनि तिनीहरूले त्यसलाई यसो भने, उठ, प्रशस्त मासु खा। यहाँ पशुलाई भनिएको छ, अनि परमेश्वरले पर्सियन साम्राज्यलाई अनुमति दिनुभयो, शक्ति दिनुभयो, विजय पनि दिनुभयो, राष्ट्रहरू आफ्नो हातमा पारे। अनि यो प्रशस्त मासु खाने कुराले चाहिँ यो हात पार्ने, विजय हुने, भालुले चाहिँ त्यहाँ प्रशस्त शिकार पायो भने त खाने हो। अनि यो राज्यको विषयमा कुरा गरेको, अनि पर्सियनले चाहिँ यसरी हात पारेका थिए, राष्ट्रहरूलाई उनले जितेका थिए। हामी तेस्रो पशुको विषयमा यहाँ हेरौँ। तेस्रो पशु चाहिँ चितुवा जस्तो थियो। अब उनीहरूको विषयमा अझ आउने यो 8 अध्यायमा पनि हामी धेरै देख्न सक्छौँ। अब यहाँ हामी केही हेरौँ। यहाँ उल्लेख गरे अनुसार चितुवा जस्तो पशु, 6 पद। त्यसपछि मैले हेरिरहेको थिएँ अनि हेर अर्को पशु चाहिँ चितुवा जस्तो थियो। यो चितुवा पशुले चाहिँ ग्रिस साम्राज्यको बयान गरेको, ग्रिस साम्राज्य र यसमा भएको राजाको बयान हो। चितुवालाई चाहिँ शिकारको जनावर भनेर पनि राम्ररी चिनिने गरिएको रहेछ। शिकार गर्ने छिट्टो एकदम है। यो जनावर एकदमै शिकार गर्नमा चाहिँ छिट्टो हुने रहेछ है। जाने, च्याप्प पक्डने, बसमा पार्ने अनि आफ्नो भोजन बनाउने। ग्रिसको राजा अलेक्जेन्डर महान पर्सियनलाई यसरी पराजित गरेर लिएका थिए। तर पर्सियनलाई मात्र होइन, छोटो समयमा नै उनले चाहिँ अरू पनि धेरै राज्यहरूलाई आफ्नो हातमा पारेका थिए। चितुवा जस्तै उनी छिट्टो थिए। करिब 13 वर्षको समय अवधिमा चाहिँ उनले आफ्नो ठुलो साम्राज्यलाई विस्तार गरिसकेका थिए। 13 वर्षमा मात्र ग्रिस भन्ने देश नेपालदेखि धेरै उतासम्म, धन्नै नेपालको छेउसम्म आइपुगेको, इन्डियाको छेउमा आइपुग्यो भनेपछि यो नेपाल इन्डियाको छेउमा पर्छ, पश्चिम भाग। त्यसैले धेरै ठुलो साम्राज्य एकदम छोटो समयमा लिएका थिए। तर उनी अन्तिममा 33 वर्षको उमेरमा नै मरे। 20 वर्षको उमेरदेखि उनले चाहिँ यसरी राजाको रूपमा अनि यो युद्ध गर्ने कुराहरूमा चाहिँ अघि बढेका थिए। 33 वर्षमा चाहिँ उनको मृत्यु भएको थियो। उनी चितुवा झैँ थिए। अनि यहाँ चितुवाको चारवटा पखेटाहरू र चारवटा टाउकाहरूको उल्लेख गरेको पनि हामी भेटाउँछौँ। यहाँ 6 पदमा हेरिरहेको थिएँ अनि हेर अर्को पशु चाहिँ चितुवा जस्तो थियो, जसका पिठ्यूमाथि पन्छीका चारवटा पखेटाहरू थिए अनि त्यस पशुका चारवटा टाउका थिए अनि त्यसलाई राज्य अधिकार थियो। अनि यी चारवटा पखेटाहरू र त्यस पशुका चारवटा टाउकाहरूले चाहिँ अलेक्जेन्डर महानका सहायकसँग हिँड्ने चार मुख्य जर्नेलहरूको कुरा गरिएको भनिएको छ। जब अलेक्जेन्डर महान मर्छन् त्यसपछि राज्य विभाजित हुन्छ र त्यो चारवटा राज्यमा चाहिँ अथवा त्यो चारवटा राज्यहरूको प्रमुख चाहिँ यी जर्नेलहरू नै हुन्छन्। 8 अध्यायमा चाहिँ अझ यसको विस्तृत बयान हामी भेटाउने गर्छौँ है। अनि त्यो कुराहरूको विषयमा पनि यहाँ बयान गरेको चाहिँ देख्छौँ। त्यसैले हामी यहाँ विजयहरू देख्छौँ, एक अर्कापछि एक अर्कापछि चाहिँ विजयहरू हुँदै आएको कुरा। तर परमेश्वर बिना संसारका यी सबै विजयहरू व्यर्थ छन्, उनीहरू नष्ट हुँदै गइरहेका छन्, नष्ट हुँदै गइरहेका छन्। तर यहाँ परमेश्वरको राज्यको बयान हामीले 15 देखि 18 पदमा पढ्यौँ। उहाँको राज्यको अन्त, उहाँको विजय कहिले पनि अन्त हुने छैन। यो सदा सर्वदाको लागि हो। अनि हामी पवित्र जनहरूको निम्ति हाम्रो विजयहरू पनि यो चाहिँ के को लागि हो? सधैँको लागि हो है। परमेश्वर बिना सबै सिद्धिन्छ, नाम निशानै मेटिन्छ, तर परमेश्वरमा हामी जो छौँ हाम्रो लागि चाहिँ सदाको लागि रहिरहनेछ। परम प्रधानका पवित्र जनहरूले राज्य पाउनेछन् अनि त्यो सदाको निम्ति हुनेछ, सदा सर्वदा अधिकारमा लिनेछन् भनिएको छ। संसारको लागि चाहिँ त्यस्तो हुने छैन। त्यसैले हाम्रो लागि यो खुसीको कुरा हो, हामी जो जो ख्रिस्टमा छौँ अनि भविष्यमा हामीले यो पाउनेछौँ। हुन्छ, आज हामी यति गरौँ।